इट्टा खानी है, धेरै जसो चाहिँ यता इट्टा खानी भनेर चिनिन्छ है। आमा इट्टा मिलाउनु हुँदैछ सक्नुहुन्छ। अनि यता इट्टा भट्टै भट्टा है, इट्टा बनाउने ठाउँहरू है। यस्तो के कसो मगर दाइ? Welcome guys, तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानल एकदमै धेरै स्वागत छ। आज भने हामी चाहिँ हाम्रो कम्पनीबाट बाहिर निस्क्यौँ है, बाहिर निस्किसक्यौँ है। त्यहाँ बस्दा बस्दा गिद्दी ल्याङ हुन्छ नि त, त्यही भएर यसो आज चाहिँ यो कम्पनीदेखि अलिकति छेउछाउ हाम्रो साइडतिर पर्ने ठाउँहरूको अवलोकन एक्सप्लोर्स गर्नको लागि चाहिँ हामी निस्किसक्यौँ दाइ र म है। अनि जस रमणीय ठाउँहरू छ क्या यता चाहिँ है, गाउँको फिल आउँछ क्या है। अनि सबै मान्छेहरू काम गरिराखेको आफ्नो काम। अनि इट्टा भट्टाहरू पनि छ, देख्न सक्नुहुन्छ। यो इट्टै इट्टा, यो इट्टा बन्ने ठाउँ चाहिँ यतै है, इट्टा खानी है। धेरै जसो चाहिँ यता इट्टा खानी भनेर चिनिन्छ है, किनकि यतातिर इट्टा बन्छ नि त, त्यही भएर इट्टा खानी भन्छ। हेर्नु त यत्रो इट्टाहरू यस्तो बनेको। अनि त्यहाँ चाहिँ पोल छ है इट्टा, त्यहाँ इट्टा पोल छ होइन। यस्तो दामी छ ठाउँ चाहिँ है। अनि यहाँ माथि चाहिँ डाँडा छ क्या, फेरि कस्तो दामी डाँडा, जस रमाइलो। वाउ, हेर्नु त गाईबस्तु पनि छ यतातिर यार, हाम्रो गाउँतिर जस्तो गाउँको फिल आउँछ यार, गाउँको याद आयो मलाई यार। गाईबस्तु बाख्रा भैँसी देख्दाखेरि चाहिँ त्यो हुन्छ नि गाउँघरको याद आउने क्या। सहरतिर आएर पनि गाईबस्तु चाहिँ देख्न पाइन्छ है, फेरि ठाउँ ठाउँमा, फेरि सहरको बिचतिर त हुँदैन, यसो साइड साइड यो भक्तपुर एरियामा चाहिँ गाईबस्तु भेडा बाख्राहरू पनि पाल्दो रहेछ है। वाउ, होइन दाइ के कसो? अनि यहाँ मेरो दाइ हुनुहुन्छ मगर दाइ, मगर दाइ लास्टै लजाउनुहुन्छ। के छ दाइ, मेरो भ्लगमा स्वागत छ त, भाइको भ्लगमा स्वागत छ। यताबाट हो बाटो, यहाँ मेसिनले काम गरिरहेछ। अनि है तपाईँहरूलाई म देखाइदिन्छु नि त यताको रहन सहन। इट्टा खाने है गाइस, देख्न सक्नुहुन्छ। आमा इट्टा मिलाउनु हुँदैछ ए हो है। तर यहाँ चाहिँ मैले है इट्टा चाहिँ सोचेको भन्दा पनि धेरैहरू देखेँ क्या, इट्टै इट्टा है, जताततै इट्टा। त्यो अस्ति म गएको थिएँ यो परतिरको डाँडातिर पनि इट्टै इट्टा क्या गाइस है, यति धेरै इट्टा बनाउँदो रहेछ कि यता चाहिँ, यति धेरै, धेरैभन्दा धेरै है। के भन्ने छिर्जाउँ न, अब बाटो चाहिँ यस्तो छ, अब कता जाने, यता जाउँ, यताबाट आउनु न हो यार। यो मगर दाइ लास्टै लजाउनुहुन्छ यार। मगर दाइ के छ मगर दाइ, लास्ट लजाउनुहुन्छ होइन। मगर भएर पनि के साह्रो, म चाहिँ फेरि लजाउँदिनँ है, सारा दुनियाँले के सोध्छ, त्यसले बा नराम्रो सोध्छ के भनेर म चाहिँ फेरि सोच्ने खालकै मान्छे होइन होइन। जसुकैले जेसुकै भनोस्, बाल नदी आफ्नो तरिकामा हिँड्ने खालको मान्छे हो है। कागहरू पनि हेर्नु त है, दामी। वाउ, हाम्रो कम्पनी चाहिँ उता छ टक्कसँगले। अनि त्यो डाँडा काँडा हेर्दाखेरि जस गाउँको फिल आउँछ क्या है, यस्तो डाँडा काँडा उकाली ओह्राली हिँड्दाखेरि चाहिँ गाइस होइन हो कि भन्नु त। वाउ वाउ, काग उडेर गइसक्यो यार। काग दाजै काग, कागुनी भाउजूलाई गुनी चोली देऊ। आम ओइ, हामी त अर्कै बाटो आयौँ कि हो?
यता हो क्या भाइ, यता त्यहाँ जान्छ होइन।
बाटो उता हो, यताबाट पनि जान्छ होला त। ए छ बाटो। वाउ, हामी चाहिँ त्यो डाँडामा चढ्न जानु आँटेको, त्यो डाँडा यस्तो है, माटोको इट्टा है फेरि गाइस। वाउ, इट्टा खानीमा आयो है गाइस, इट्टा खानी, इट्टा खानी, भक्तपुरको इट्टा खानी। फाइनली हामी डाँडामा आइपुगिसक्यौँ। डाँडा यहाँबाट चट्ट देखिएको भ्यूहरू हर्र है, सर। वाउ, दामी छ त्यो। फाइनली डाँडामा आइपुगेँ। यस्तो काठमाडौँ एरियाहरू पनि देख्छ, उता चाहिँ काठमाडौँ पर्छ, यो चाहिँ भक्तपुर, उता ललितपुर काठमाडौँ है। टक्कसँगले देख्न सक्नुहुन्छ। अनि यता इट्टा भट्टै भट्टा है, इट्टा बनाउने ठाउँहरू है, यस्तो डाँडा। कहिलेकाहीँ चाहिँ गाइज हामी नेचुरल प्रकृतिसँग पनि रमाउने गर्नुपर्छ क्या, किनकि कोठामा मात्रै बसेर पनि हुँदैन नि त, यसो बाहिरको आवरण पनि बुझेर हिँड्नु पऱ्यो, प्रकृतिसँग पनि रमाउने गर्नु पऱ्यो, अनि मात्र हाम्रो हेल्थ चाहिँ एकदम बेस्ट हुन्छ है गाइस। के कसो हो कुरो, के कसो मगर दाइ, ठिकै भने मैले? आया म त यस्तो लजाउँदैन फेरि यार। वाउ, त्यहाँ त कुकुर रहेछ त्यहाँ।
अस्ति हामी यहाँ आउँदाखेरि यतिको अँध्यारो भएको थियो त भाइ, थिएन नि है?
भक्तपुरमा चल पल दिँदै।
अस्ति हामी आउँदाखेरि यतिको अँध्यारो थियो त।
थिएन नि, उज्यालो थियो। आज त अँध्यारो रहेछ गाइस। आज कस्तो यस्तो हुन्छ नि, यसलाई यो अँध्यारोलाई के भन्छ थाहा छ तपाईँलाई? पहेँलो भन्छ। पहेँलो लागेको छ है गाइस चाहिँ। न कस्तो दामी हुन्थ्यो है इँटा भट्टातिर यस्तो। त्यहाँ चाहिँ इँटा पोलिङ पोलिङ हुँदैछ। तर यता त टाढो देख्दो रहेछ यार, एयरपोर्ट नजिक भए चाहिँ नजिक देख्थ्यो। गाइस हामी चाहिँ यताको सेरोफेरो घुमेर यो डाँडाको रमणीय भ्यूहरू हेरेर तपाईँहरूलाई पनि देखाएर र हामी चाहिँ फर्किसक्यौँ। बाटोघाटो यस्तो छ है, गाउँको फिल भइरहेको छ यार यस्तो बाटोमा हिँड्दाखेरि त। होस् है। अनि सो अब यो भिडियोलाई चाहिँ हामीले यतैतिर व्यवस्थित हानिदिनु पर्ने हुन्छ र च्यानलमा जो जो नहुन्छ सब्सक्राइब हानिदिनु होला र है। Thanks for watching this video. Next भिडियोको लागि वेट गर्नु होला। जय नेपाल, बाई बाई गाइस।